Sponsored by
Prabhu Bank, a reason for your success.
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले रवि लामिछानेको विषयमा सत्ताको दुरुपयोग गरेको आरोप लगाएका छन्। रविलाई सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाएको उनले आरोप लगाएका हुन्। अध्यक्ष प्रचण्डले सरकारले रासपाका सभापति रवि लामिछानेलाई सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाएको बताएका हुन्। सरकार बलियो तब देखिन्छ जब प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबैभन्दा ठूलो उदाहरण रासपाका सभापति रवि लामिछाने भएको उल्लेख गरेका छन्। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका रविलाई देशको सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाएको भन्दै प्रधानमन्त्री बनाउन अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि सडाई छाड्ने षड्यन्त्र गरेको दावी गरे। अदालतले धरौटीमा छोडिसकेपछि सांसद पदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र न्यायपूर्ण छ भन्दै सभामुख देवराज घिमिरेलाई प्रश्न समेत गरेका छन्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन हुने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग हुन सक्छ र सहकारी ठगीमा सरकारको मापदण्ड अन्यायपूर्ण मात्रै छैन, अपराधपूर्ण छ, प्रचण्डले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई तिहाईको घमण्ड गर्नेले अध्यादेशबाट शासन चलाउने भन्दै प्रश्न गरेका छन्। सरकारले जारी गरेका अध्यादेशको विरोध गर्दै कार्यपालिकाले नै सबै गर्ने भए व्यवस्थापिका किन चाहियो भनेर प्रश्न गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा उनले यस्तो प्रश्न उठाएका छन्। सरकारले संसद अधिवेशनबाट भागेर षड्यन्त्रपूर्ण तरिकाले एकपछि अर्को अध्यादेशहरू ल्याएको उल्लेख गर्दै उनले आपत्ति समेत जनाए। माघ 8 गते संसदको बैठक आह्वान गरेर जम्मा 6 दिन अघि दर्जनौं ऐन संशोधन गर्ने गरी 5-5वटा अध्यादेश ल्याइएको उनको भनाइ छ। उनले भने, पछिल्ला 35 वर्षमा नेपाली कांग्रेसले 12 पटक प्रधानमन्त्री चलाएछ, नेकपा एमाले 7 पटक चलाएछ। 35 वर्ष शासन गरेपछि आज आएर देशको विकास 6 दिन ढिलो हुने भयो भनेर ल्याएको हो त अध्यादेश भन्दै आक्रोश पोखेका छन्। रातारात चोर बाटोबाट अध्यादेश ल्याउनु सरकारको नियत सही नभएको उल्लेख गर्दै अरू बेला संसदमा दुई तिहाईको घमण्ड सुन्नुपर्ने भनेका छन्। बलियो सरकारको अहंकार सुन्नुपर्ने अनि शासन चाहिँ अध्यादेशहरूबाट चलाउने यो सार्वभौम संसदको अपमान र अवहेलना भएको दावी गरेका छन्। यी अध्यादेशहरू विकासका लागि हुन्थे भने संसदीय समितिमा रहेका विधेयकमा खुला छलफलसँग सरकार किन डराए भनेर प्रचण्डले प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको थुन्चेक बहस सकिएको छ। चितवन जिल्ला अदालतमा न्यायाधीश दयाराम ढकालको इजलासमा भएको थुन्चेक बहस सकिएको हो। थुन्चेक बहससँगै जवाफी बहस पनि सकिएको छ। लगत्तै यस मुद्दामा आदेश जारी हुनेछ। सारा चितवन सहकारी ठगीको प्रकरणमा बयान दिन लामिछाने हिजो नै अदालत उपस्थित भएका थिए। उनको थुन्चेक बहस नसकिएपछि प्रहरीको जिम्मा लगाइएको थियो। सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ताहरू रवि नेउपाने, शम्भु कुमार बस्नेत, दशरथ पङ्गेनी, भोलानाथ निरौलाका साथै सहायक जिल्ला न्यायाधिवक्ताहरू बुद्धबहादुर थापा र अमृत सुवेदीले बहस गरे। जाहेरवालाहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी र राजकुमार श्रेष्ठ, अधिवक्ताहरू गोपीलाल देवकोटा, रमेश काफ्ले, रामचन्द्र आरसी गौतम र सुनिता अधिकारीले बहस गरेका हुन्। प्रतिवादी रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, जगन्नाथ पौडेल, धर्मराज आचार्य र सुरेन्द्र बहादुर थापा, अधिवक्ताहरू रामचन्द्र देवकोटा र डाक्टर नारायण दत्त कडेलले बहस गरेका छन्। काठमाडौँको कमल पोखरीमा ग्यास सिलिन्डर विस्फोट भएको छ। आज बिहान 8:45 बजेको समयमा विस्फोट हुँदा 14 जना घाइते भएका छन्। तीमध्ये 11 जनालाई अस्पताल लगिएको छ भने 3 जनाको अवस्था सामान्य छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक शेखर खनालका अनुसार त्यहाँ स्थित शानदार मोमो पसलमा ग्यास सिलिन्डर पड्किएको हो। घाइते हुनेहरू पनि सोही पसलका कामदारहरू रहेको बताइएको छ। घाइते मध्ये एकजनाको अवस्था भने गम्भीर रहेको छ। उदयपुरका 24 वर्षीय संजोग मगर गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरू सबैलाई किर्तिपुर स्थित वन अस्पताल लगिएको छ। सिलिन्डर विस्फोटपछि घरको सिलिङ भत्किएर खसेको छ। त्यहाँ प्रहरीले खोजी कार्य जारी राखेको जनाएको छ। घटनास्थलमा नेपाल प्रहरीको विपद व्यवस्थापन टोली र मालीगाउँ प्रहरीको टोली खटिएको छ।
चितवन राष्ट्रिय निकुञ्जमा सुरक्षाकर्मीकै गोली लागेर हात्तीको मृत्यु। चितवनको सौराहा क्षेत्रमा देखिरहने मकुना नामक जंगली हात्तीको गोली लागेर मृत्यु भएको छ। जंगली हात्ती मकुनाको निकुञ्जमा सुरक्षाकर्मीकै गोली लागेर मृत्यु भएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। बस्ती छिरेर तर्साउने हात्तीलाई तर्साउन चलाइएको गोली लागेर मकुनाको मृत्यु भएको निकुञ्जले जिकिर गरेको छ। उक्त हात्ती असोज महिनादेखि सौराहा आसपासमा पसेर स्थानीयलाई त्रसित बनाउँदै आएको निकुञ्जले विज्ञप्ति मार्फत दावी गरेको छ। स्थानीय सरकारवालासँग विभिन्न चरणमा उक्त जंगली हात्तीबाट जनधनको क्षति हुनबाट रोक्न विभिन्न उपाय अपनाएको पनि निकुञ्जले जनाएको छ। बुधबार हात्ती स्वीप गस्ती टोलीले स्वीपिङ गस्ती गर्दै जाने क्रममा कुमरोज मध्यवर्ती सामुदायिक वनको लामिताल इलाकामा मकुना अकस्मात फेला परेको थियो। घरपालुवा हात्ती चुरेगजलाई आक्रमण गर्न आएकोले अन्य विकल्प नभएको अवस्थामा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 21 मा भएको व्यवस्था बमोजिम आत्मसुरक्षाको लागि 2 राउन्ड वार्निङ हवाई फायर गरिएको निकुञ्जले जनाएको छ। 17 महिनाका भतिजलाई उपचार गर्न लिएर आएका एक युवक अस्पतालको शौचालयमा मृत भेटिए। धनगढीको नोभा हस्पिटलको शौचालयमा एक युवक मृत भेटिएका छन्। कञ्चनपुरको बेदकोट नगरपालिका 6 सिसैयाका रविन्द्र राणा मृत फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार बुधबार राति 2 बजेतिर अस्पतालको शौचालयमा लडेको अवस्थामा उनी मृत भेटिएका हुन्। 17 महिनाका भतिज दिवान राणालाई उपचार गर्न आएका र आफै कुरुवा बसेका राणा शौचालयमा मृत अवस्थामा फेला परेको घटनाको छानबिन भइरहेको प्रहरीले जनाएको छ। शौचालय गएका युवक धेरै बेरसम्म नफर्किएपछि अस्पतालका सुरक्षा गार्डले ढोका खोलेर हेर्दा उनी मृत अवस्थामा फेला परेका थिए। मृतकको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। केबलकार विरुद्धको आन्दोलनमा पक्राउ परेका 17 जना प्रदर्शनकारी रिहा भएका छन्। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबलकार निर्माण विरुद्ध प्रदर्शन गर्दा पक्राउ परेका सबैजना रिहा भएका हुन्। माघ 12 गते पाथिभरा क्षेत्रको बलुडाँडा र त्यसपछि झापाको दमक र सुनसरीमा भएको प्रदर्शनमा संलग्न 17 जनालाई प्रहरीले पक्राउ गरेर मुद्दा नै चलाएको थियो। अभद्र व्यवहार सम्बन्धी कसुरमा थुनामा रहेकाहरूलाई जिल्ला प्रशासन कार्यालयको निर्णय अनुसार रिहा गरिएको कोशी प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। पक्राउ परेका सबैजना रिहा भइसकेका छन्। ताप्लेजुङबाट 3, झापा दमकबाट 8 जना र धरानबाट 6 जना रिहा भएका हुन्। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले पहिचानवादी मोर्चाका जिल्ला संयोजक समेत रहेका प्रदीप मादे नानीलाई 10,000 धरौटीमा रिहा गरेको छ। सिदिङवा गाउँपालिका 5 घर भएका लक्ष्मण लिम्बू र तेह्रथुम म्याङलुङका चन्द्रसागर लिम्बू जनही 5,000 धरौटी बुझाएर रिहा भएका छन्। झापाको दमकबाट पक्राउ परेका 8 जना साधारण तारिखमा छुटेका छन्। दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारले अब 60 लाख दलितहरूले कांग्रेसको पार्टी कार्यालय घेर्ने चेतावनी दिएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, गगन थापा र विश्व प्रकाशलाई दलितहरूप्रतिको धारणा सोध्न पार्टी कार्यालयसम्म नै जाने बताएका हुन्। गृहमन्त्री रमेश लेखकले कुकर्म गरेको उनको आरोप रहेको छ। लोकतन्त्रको ठेक्का लिएर बसेको कांग्रेस मानव अधिकार र दलित आयोगलाई समेत घेर्ने तयारी रहेको उनले उल्लेख गरेका छन्। यदि गृहमन्त्रीलाई यो मुद्दाबाट बचाउने ढाकछोप गर्ने किसिमको अभिव्यक्ति कसैले दिन्छ भने माइतीघर मण्डलामा ल्याएर नङ्ग्याउने समेत बताएका छन्। गृहमन्त्री लेखकलाई कांग्रेस पार्टीले पदबाट बर्खास्त गरेर कानुनी कारवाही गर्नुपर्ने उनले उल्लेख गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली हिटलर भन्दा पापी रहेको र दलित समुदायलाई दबाएर राखेको उनको आरोप छ। अभियानका संयोजक सुनारले मान्छेलाई बोल्न नपाउने कानुनलाई धोती लगाइदिने चेतावनी समेत दिएका छन्। अन्तर्जातीय प्रेम विवाह गरेका सर्लाहीका दलित युवा सत्येन्द्र कुमार रामलाई गृहमन्त्रीकै प्रत्यक्ष संलग्नतामा यातना दिएको दावी गर्दै काठमाडौँको माइती घरमा दलितहरूले विरोध प्रदर्शन गरिरहेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै खगेन्द्र सुनार नेतृत्वको दलितका लागि दलित अभियानले प्लेकार्ड बोकेर नाराबाजी गरिरहेको छ। सर्लाहीकै नेहा रौनियारसँग प्रेम विवाह गरेका सत्येन्द्रलाई केटीका बुबा आफ्नो दल नेपाली कांग्रेसका मानिस भएकाले गृहमन्त्री लेखकले राज्य शक्तिको दुरुपयोग गरी दुःख दिइरहेको समाचार बाहिर आएपछि दलित अधिकार कर्मीहरू आन्दोलित भएका हुन्। विरोध प्रदर्शनका क्रममा दलित अधिकार कर्मी खगेन्द्र सुनारले नेहा रौनियारसँग विवाह गरेका सत्येन्द्र रामलाई गृहमन्त्री लेखकले अत्याचार गरेको आरोप लगाएका छन्। साथै उनले दोषीलाई कारबाही र पीडितलाई न्याय दिन सरकारसँग माग पनि गरे। त्यस क्रममा सुनारले पीडितले न्याय नपाउँदासम्म आफूहरूको आन्दोलन जारी रहने बताएका छन्। त्यस्तै उनले कांग्रेसको केन्द्रीय कार्यालयमा धरना दिने पनि चेतावनी दिए।
बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले समयले बदला लिने चेतावनी दिएकी छिन्। राजधानी ढाकामा पुनः हिंसा मचिएपछि उनले इतिहास मेटाउन नसकिने भन्दै बदला लिने चेतावनी दिएकी हुन्। आवामी लीगले आयोजना गरेको विरोध प्रदर्शन अघि हिंसा भड्किएको थियो। बुधबार राति प्रदर्शनकारीहरूले बंगलादेशका संस्थापक शेख मुजिबर रहमानको घरमा तोडफोड गर्दै आगजनी गरेका छन्। शेख हसिनाका आफन्त शेख सोहेल र शेख जेबेलका घरहरूमा पनि बुलडोजर लगाएर भत्काइएको छ। उनले भनेकी छिन्, एउटा घरसँग किन डराएको? म बंगलादेशको जनताको लागि न्याय चाहन्छु। के मैले मेरो देशको लागि केही गरिन भन्दै प्रश्न गरेकी छिन्। फेरि यति धेरै अपमान किन? एउटा घर भत्काउन सकिन्छ तर इतिहास मेटाउन सकिन्न। मेरो पिताको घर भत्काउनेले याद राखुन्, इतिहास बदलिन्छ भन्दै चेतावनी दिएकी छिन्। आवामी लीगले देशव्यापी प्रदर्शनको आह्वान गरेको थियो। लीगले प्रस्ताव गरेको देशव्यापी विरोध प्रदर्शनको पहिला नै कैयौं सहरमा बुधबार राति हिंसा भड्किएको हो। प्रदर्शनकारीहरू शेख हसिनालाई फाँसी दे भन्दै नारा लगाइरहेका थिए। शेख मुजिबर रहमानको घर र सङ्ग्रहालयमा डोजर लगाएर तोडफोड भएको छ। आन्दोलन चर्किएसँगै 5 अगस्त 2024मा शेख हसिना देश छोडेर भारत गएकी थिइन्। विद्यार्थी आन्दोलनपछि उनको सरकार ढालेर अन्तरिम सरकार बनाइएको थियो। नयाँ सरकारले हसिनामाथि देशद्रोह, हत्या, अपहरण लगायतका 225वटा मुद्दा लगाएको छ। उनको पासपोर्ट रद्द गरिएको छ भने गिरफ्तारी वारेन्ट पनि जारी गरिएको छ।
Sponsored by
Prabhu Bank, the reason for your success.